दुर्घटना चाहिँ अब बिहान लगभग लगभग 6:45तिर हामीलाई खबर आएको हो। खबर आउनुसाथ हामी तत्कालै यहाँ घटनास्थलमा आयौँ। आउँदाखेरि उता यो अब बाँके ग्लोरिया साइडबाट आएको बसले काठमाडौँ जान लागेको बसले चाहिँ यो सानो एउटा ट्रकलाई यो 5004 नम्बरको ट्रकलाई पहिले ठक्कर दिएको भन्ने बुझियो। देख्ने व्यक्तिहरूले भनेअनुसार बस चाहिँ अलिक स्पिडमै थियो भन्ने कुराहरू सुनिएको थियो र त्यस पछाडि त्यसलाई ठक्कर दिइसकेपछि अनि विपरीत दिशाबाट आएको अर्को ट्रकलाई चाहिँ बसले ठक्कर दिएर मान्छेहरू घाइते भएको अवस्था छ। र घाइतेहरू टोटल यसमा हामीले रेस्क्यु गरेको घाइतेहरू 12 जना हुनुहुन्छ। 12 जना मध्ये 3 जना चाहिँ अब दुईवटा ड्राइभरहरू चाहिँ हामीले च्यापिएकै अवस्थामा निकालेको हो र एकजना चाहिँ अलि सामान्य नै हुनुहुन्छ र सबै 12 जना घाइतेहरूलाई चाहिँ चितवन हस्पिटलमा पठाएको अवस्था छ।
जस्तै यो गाडी आउँदाखेरि दुर्घटना भयो भन्नुभयो नि, यो बाटो चिप्लेर हो वा अरू कुनै कारणले भयो?
यो दुर्घटनाको कारण चाहिँ चालकसँगै सोध्नुपर्छ। मेरो हिसाबले ओभर स्पिड हुनसक्छ भन्ने कुराहरू देख्ने मान्छेहरूले भनेको छ र पानी परेको हुनाले केही हदसम्म चिप्लेको पनि हुनसक्छ।
जस्तै गैंडाकोटमा बाटो बनेर भ्याएको छैन, यो ओभर स्पिडका घटनाहरू चाहिँ बढिरहेका छन्, अलिकति स्पिड चाहिँ बढी हुने गरिरहेको छ, धेरै ठाउँमा हामीले पनि देखिरहेका छौँ। यसको जाँचबुझको लागि चाहिँ इलाका प्रहरी कार्यालयले चाहिँ के कस्ता कदमहरू चाल्यो?
अब यो ओभर स्पिडहरू जाँचबुझ गर्ने भनेको जिल्ला ट्राफिक प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयले हो। हामीले अब पिक आवर टाइममा हामी आफै खटेर चाहिँ नि कन्ट्रोल गरिराखेका हुन्छौँ र अब खास गरी यो बाटो निर्माण कम्पनीले ठाउँ ठाउँमा बोर्डहरू राख्नुपर्ने र चाहिँ नि मर्मत हुँदै गरेको ठाउँमा, निर्माण हुँदै गरेको ठाउँमा बाटो निर्माण हुँदैछ भन्ने साइनबोर्ड राख्नुपर्ने र डाइभर्सन गरेको ठाउँमा यहाँ डाइभर्सन गरिँदैछ भनेर सिग्नल राख्नुपर्ने हो। र हामीले आफैले बरु तयार गरेर राखेका छौँ। निर्माण कम्पनीबाट चाहिँ खासै त्यति राम्रोसँग राखे जस्तो देखिँदैन, भएको पनि चाहिँ नि सडेर गइसकेको अवस्था छ, त्यो पनि भइराखेको छ र हामीले निर्माण कम्पनीसँग पनि यो विषयमा कोअर्डिनेसन गरिरहेका छौँ र हामी आफै पनि खटिरहेका छौँ। हामीले गर्ने यही नै हो।
जस्तै तपाईँ चाहिँ एकदमै धेरै फिल्डमा खटिनुहुन्छ, आज चाहिँ यो घटनामा कति बेरमा चाहिँ प्रहरी आइपुगेको थियो, उद्धार चाहिँ कति मिनटमा गरिसक्नु भएको थियो?
हामी घटनाको खबर आएको 10 मिनटमा आइसकेका थियौँ। उद्धार गर्नलाई हामीलाई एम्बुलेन्सलाई बोलाउनलाई अलिकति टाइम लाग्यो र हाम्रै गाडीमा पनि हामीले लग्यौँ। एम्बुलेन्सलाई सिरियस घाइते चाहिँ एम्बुलेन्समा हालेर लग्यौँ भने हाम्रो गाडीमा चाहिँ नर्मल घाइतेहरू हालेर लग्यौँ हामीले। एकजना सिरियसलाई चाहिँ हामीले हाम्रो गाडीमा पनि तुरुन्तै हस्पिटलसम्म पुर्याएर रेस्क्यु गरेको अवस्था।